संविधानले शिक्षामा निजी क्षेत्रको लगानीलाई रोकेको छैन। निजी क्षेत्रले शिशु कक्षादेखि उच्च शिक्षासम्ममा लगानी गरेको छ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले नाफामूलक निजी शैक्षिक संस्थालाई 7 वर्षभित्र सेवामूलक संस्थामा रूपान्तरण गर्न सुझाव दिएको छ। एकातिर सरकारी शैक्षिक संस्थाको गुणस्तर सुध्रिने र अर्कोतिर नाफामूलक निजी लगानी निषेध गर्ने यस्तो नीतिले शैक्षिक अवस्था तहस नहस हुने खतरा बढेको छ।
मुलुकभर शिशु कक्षादेखि उच्च शिक्षासम्म अध्ययन अध्यापन गराउने निजी शैक्षिक संस्था करिब 9000 छन्। विद्यालय तहका 7000 र उच्च शिक्षाका 2500 निजी शैक्षिक संस्थामा 18 लाख भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। सरकारी लगानीमा सञ्चालित शैक्षिक संस्थाको गुणस्तर कमजोर हुँदै गएकोले शिक्षामा निजी लगानी बढेको हो। तर उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले नाफामूलक शैक्षिक संस्थालाई 7 वर्षभित्र गैर नाफामूलक संस्थामा रूपान्तरण गर्न सरकारलाई सुझाव दिएको छ। आयोगले साथै प्रदेशमा सरोकारवालासँग छलफलपछि निजी शैक्षिक संस्थालाई सेवामूलक संस्थामा परिणत गर्न सुझाव दिएको हो।
सरकारवालाहरू त्यस पछाडि प्रदेश मुख्यमन्त्रीहरूको उपस्थितिमा सातै प्रदेशमा छलफल गरेर आएको सुझावको आधारबाट लेखिएको हो। 7 वर्षभित्र समय सीमा दिएर त्यसलाई सेवामूलक लैजाने, गुठीमा रूपान्तरण गर्ने ढाँचामा लैजाने भन्ने सुझावहरू आएर त्यही अनुसारका विषयवस्तुहरू हामीले समावेश गरेका हुन्।
यसको मतलब यो हो कि 7 वर्षपछि शैक्षिक संस्थामा नाफामूलक निजी लगानी निषेधित हुनेछ। संविधानले शिक्षामा निजी लगानी निरुत्साहित गरेको छैन, बरु निजी शिक्षण संस्थालाई नियमन गर्न भनेको छ। खुल्ला अर्थतन्त्र अङ्गीकार गरेकाले निजी क्षेत्रले शिक्षामा लगानी गरेको र कमजोर स्तरका कारण सरकारी शिक्षण संस्थाले विश्वास गुमाउँदै गएको तथ्यलाई चत्तकै भुलेर आयोगले दिएको सुझाव कार्यान्वयन गरिए शिक्षा क्षेत्र झनै लथालिङ्ग हुनेछ।
निजी क्षेत्रलाई बाहिर राख्नु हुँदैन। निजी क्षेत्र र सरकारी क्षेत्र मिलेर गर्नुपर्छ। त्यो मिलेर गर्नु पर्दाखेरि सरकारी क्षेत्रको कमजोरी पनि त्यसलाई पनि सुल्झाउनु पर्छ। त्यो दुईटा गर्न सकेनौँ। अब निजी क्षेत्रमा पढ्न जाने विद्यार्थीहरू चाहिँ नेपाल छोडेर फेरि बाहिर गयो भने के हुन्छ? त्यो पनि नहोला भन्नु छैन।
अवश्य नै लगानी गर्नेले मुनाफा चाहन्छ, बरु शिक्षामा कुन हदसम्म मुनाफा कमाउन दिने भन्ने चाहिँ बहसको विषय हो। सरकारले आफ्ना लगानीका शिक्षण संस्थाको गुणस्तर सुधार गरे निजी लगानी आफै निरुत्साहित हुनेछ। कुनै आयोगले सुझाव दिइरहनै पर्दैन। कान्तिपुर समाचारका लागि काभ्रे सहकर्मी रमा दाहाल र क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।